ओम पाणिनये नमः। अस्तिको दिन हामीले प्रतिज्ञा वाक्य र हिजो हलन्त्यम सूत्रसम्म पढिसकेका छौँ र आज अगाडि हलन्त्यम सूत्र कहाँ लाग्छ अरे दर्पण?
उपदेशमा हुनु पर्यो अनि अन्तिममा रहेको हल वर्णको चाहिँ इत संज्ञा हुन्छ।
उपदेशमा रहेको अन्तिमको हल वर्णको के हुन्छ?
इत संज्ञा।
इत हुन्छ। त्यही भएर अयुणको णकारको के भयो?
इत संज्ञा।
इत भयो। तस्य लोपे लोप भयो। उपदेश भनेको के हो त?
उपदेश भनेको पाणिनि, कात्यायन र पतञ्जलि यी तीन मुनिहरूको पहिलो व्याकरण सम्बन्धी पहिलो उच्चारणलाई नै उपदेश भनिन्छ।
उपदेश भनिन्छ। हामीले हिजो चाहिँ यहाँसम्म पढिसकेका छौँ है। आज हामी अगाडि बढ्छौँ। आज हाम्रो पहिलो सूत्र के छ? अदर्शनम लोपः। सूत्र छ अदर्शनम लोपः। ल, अदर्शनम लोपः भन्ने सूत्रले के गर्छ दर्पण भन त?
जसको चाहिँ पहिला इत संज्ञा भइसकेपछि, अब हलन्तमले इत संज्ञा भइसकेपछि त त्यो इत संज्ञा भएको वर्ण अक्षरको उच्चारण गर्न मिल्दैन नि। उसले चाहिँ जसको पहिला उच्चारण भएको थियो अनि उच्चारण भएको छैन हो, त्यसको चाहिँ उसले लोप संज्ञा गरिदिन्छ।
ओ हलन्त्यमले जसको इत संज्ञा गरो त्यसको के हुँदैन? उच्चारण हुँदैन।
उच्चारण हुँदैन।
इत संज्ञा भएपछि उच्चारण हुँदैन र जसको उच्चारण हुँदैन, पहिला उच्चारण भएको थियो पछि उच्चारण हुँदैन भने त्यसलाई के हुन्छ?
लोप संज्ञा हुन्छ।
लोप संज्ञा हुन्छ। कुन सूत्रले?
अदर्शनम लोपः।
अदर्शनम अदर्शनम लोप।
कुन सूत्रले? अदर्शनम लोपःले के गर्छ अरे?
अदर्शनम लोपले जसको हलन्तम सूत्रलाई लिएर हलन्तम सूत्र लगाएपछि उच्चारण हुँदैन अनि त्यसपछि अदर्शनम लोप आएर लोप गरिदिन्छ।
अलिक साह्रो बोल्नुपर्छ कि भन्छ, सुनिएन है आवाज। ल, अदर्शनम लोपले हलन्त्यम सूत्रले इत संज्ञा गरिसकेपछि आएर उसले पहिला उच्चारण प्राप्त भएको वर्णको यदि पछि उच्चारण हुँदैन भने त्यसको के गरिदिन्छ? लोप संज्ञा गरिदिन्छ। त्यसपछि कुन सूत्र आउँछ?
तस्य लोप।
तस्य लोपः। तस्य लोपः भन्ने सूत्रले के गर्छ सन्देश?
अब जुन शब्दमा
हामी कहाँ थियौँ भने तस्य लोप भन्ने सूत्रले के गर्छ अरे सन्देश?
तस्य लोप भन्ने सूत्रले त्यो हलन्तमले इत नाम जुन जुन अक्षरलाई दिन्छ हो त्यो अक्षरलाई चाहिँ हटाइदिन्छ।
हो, तस्य लोपः भन्ने सूत्रले लोप गर्छ हैन। लोप गर्नुको अर्थ व्याकरणमा त्यो अक्षरलाई हटाइदिनु। अस्तु, पहिला हलन्त्यमले इत संज्ञा गर्छ अनि अदर्शनम लोपले लोप संज्ञा गर्छ र तस्य लोपले हटाइदिन्छ। अब हामी कहाँ छौँ अरे? अ इ उण यस्तो छ हाम्रो है। सबैभन्दा पहिला हामीले कुन सूत्र पढ्यौँ?
हलन्त्यम।
हलन्त्यम भन्ने सूत्र। हलन्त्यम भन्ने सूत्रले के गर्छ? उपदेशमा रहेको अन्तिम हलवर्णको के गर्छ उसले?
इत नाम।
इत नाम राख्छ। इत राखो कसले? हलन्त्यमले इत नाम राखो है। हलन्त्यमले ऐउणको नकारको नाम के राखो? इत राखो। राखेपछि कुन सूत्र आयो?
अदर्शनम लोपः।
अदर्शनम लोपः भन्ने सूत्रले के गर्छ?
लोप।
अदर्शनम, मैले अलिकति मात्रै लेखेँ है जग्गा नभएको कारणले। अदर्शनम लोपः छ है। अब जसको पहिला उच्चारण भएको छ है, ऐउण भन्दा हामीले पहिला के उच्चारण गरेको थियौँ? अ इ उण यस्तो उच्चारण गरेको थियौँ। तर हलन्त्यमले इत यसलाई इत संज्ञा भए पश्चात है त्यसको उच्चारण भएन। प्रसक्तस्य उच्चारण प्राप्त भएको वर्णको या विद्यमान वर्णको अदर्शनम नदेखिनु जो छ, अर्थात् शब्द हो त्यही भएर नदेखिनु अर्थात् नसुनिनु जो छ, यसको उच्चारण नभएपछि सुनिँदैन, त्यसलाई के हुन्छ? लोपसंज्ञम स्यात्। लोपसंज्ञा हुन्छ है, लोपसंज्ञा। अयुणको णकारको पहिला हलन्त्यमले इत संज्ञा भयो अनि अदर्शनम लोपले के भयो?
लोप संज्ञा।
लोपसंज्ञा। जसको अब इत संज्ञा भएको हुन्छ त्यसको लोपसंज्ञा भयो। अब जसको यी दुईटै भएको हुन्छ त्यसको लागि कुन सूत्र आउँछ?
तस्य लोपः।
तस्य लोपः भन्ने सूत्र आएर के गरिदिन्छ? तस्य अर्थात् जसको इत संज्ञा भएको छ नि त्यसको के गरिदिन्छ? लोपः, अर्थात् त्यसलाई हटाइदिन्छ हो। हटाएपछि के बच्यो? अ इ उ। हामीले यसरी अक्षर हटाउन सिक्यौँ है। एउटा अक्षरलाई कसरी हटाउने भन्दाखेरि यसरी सबैभन्दा पहिला हलन्त्यमले इत संज्ञा गर्ने अन्तिमको वर्णलाई, त्यसपछि आएर अदर्शनम लोपले लोप संज्ञा गर्ने, अनि तस्य लोपले आएर के गरिदिने? हटाइदिने। एक दुईवटा अर्को पनि प्र्याक्टिस गरौँ ल। जस्तो रिलरिक छ हाम्रो, रिलरिकको ककारलाई हटाउनु पर्यो भने के गर्नुपर्छ त सुगम?
पहिले हलन्त्यम ल्याएर इत नाम इत नाम
हलन्त्यम लाएर कसको?
क।
यो रिलरिकको क को इत नाम राख्यो। त्यसपछि
यो दस अदर्शनम लोप आएर त्यसको नाम लोप राखिन्छ।
अदर्शनम लोपः भन्ने सूत्र यही क को नाम लोप संज्ञा पनि गरिदिन्छ, लोप पनि भइदिन्छ हो।
लोप
जसको पहिला उच्चारण भएको थियो तर पछि उच्चारण भएन भने त्यसलाई के पनि हुन्छ? लोप संज्ञा पनि हुन्छ। लोप संज्ञा र इत संज्ञा भएपछि कुन सूत्र आउँछ?
तस्य लोपः।
तस्य लोपले आएर के गर्छ?
जसको नाम इत हुन्छ त्यसलाई हटाइदिन्छ।
लोप गरिदिन्छ। रिलरिकको ककारको लोप भयो र रिलरी मात्रै भयो है। अब यहाँ लोप संज्ञा र लोपमा फरक छ है, हैन? अदर्शनम लोप भन्ने सूत्रले लोप संज्ञा गर्छ हो, अनि तस्य लोपले आएर के गरिदिन्छ? लोप गरिदिन्छ। यसरी हामीले के सिक्यौँ भन्दा कुनै पनि वर्णको इत संज्ञा र लोप गर्न सिक्यौँ।